तपाईँको माथि माथि टाढाबाट।
ल बाबा त बस्नुहोस् है, राम्ररी बस्नुहोस् है, खुसी भएर।
93 वर्षको आमाले कोरोनालाई सजिलै जित्नुभयो। आमा एकदम अहिले पनि ए कोरोना भने केही होइन यो भनेर हाँसिराख्नु भएको छ होइन। यो एउटा सकारात्मक आम नागरिकलाई ऊर्जा दिने आमाका अभिव्यक्तिहरूले पक्कै पनि नेपाली नागरिकलाई अझ बढी हौसला मिल्नेछ कोरोना जित्नको लागि।
पहिला त मैले ट्याब्लेट खुवाएरै घरमा एन्टिबायोटिकहरू के के छ अरू सपोर्टिभ मेडिकेसन भन्छ, भिटामिनहरू दिएर राखेको थियो पहिला। पछि अब 93 वर्षको त्यसमै अब खोकी ज्वरो फेरि सुरु हुन थाल्यो कि उहाँको स्थिति अब निमोनिया नै सुरु भइसक्यो जस्तो। अब हामीलाई पनि अनुभव त्यही भयो, त्यही भएर एक्सरे गर्न लगाएको निमोनिया स्टार्ट भइसकेको थियो है। अब त्यो टाइम पनि त्यस्तै थियो, निमोनिया स्टार्ट हुने टाइम थियो कि आफ्टर 6-7 डेजपछि चाहिँ अहिले भइरहेको हुन्छ नि त प्रायः।
अब यो कोरोनादेखि धेरै मान्छे डराइराखेका छन्, डर छैन है हजुरलाई?
मलाई त डर छैन, म त लग्दै हुन्थ्यो भन्ने छ कि। ल 82-83 वर्ष मान्छेलाई के को,
93 होइन र हजुर? 93 है,
93 मान्छेलाई के को डर? मलाई यिनीहरू गर्न भन्छन्, कोरोना भन्छन्, के भन्छन्। म त लग्दै हुन्थ्यो, फुत्छ ज्वरो सरो आएर केही आएर भन्छु, खोइ
अनि के रहेछ त आमा कोरोना चाहिँ के रहेछ खास?
खोइ के हो भगवान् जान्नु बाबा, म के जान्नु र।
आमा त फर्स्टमा आउँदाखेरि त आमा त एक्लै राखिदिएको थियौँ नि त हामीले रुममा। फर्स्टमा चाहिँ उहाँले चाहिँ एकदम कम्प्लेन गर्नुभएको थियो। उहाँले चाहिँ अब एक्लै किन राख्नु भएको होइन, उहाँ चाहिँ एक त ओल्ड एज भएर होला नबुझ्नु भएको, यो कोभिड भनेको के हो भनेर नबुझ्नु भएकोले उहाँ चाहिँ एकदम रिसाउनु भएको थियो हामी देखेर पनि फर्स्टमा त, किन बाहिर आउनु नदिएको मलाई, किन भित्रै मात्र राख्नु भएको भन्ने जस्तो धेरै कुराहरू गर्नुभएको थियो होइन।
हजुर।
पछि उहाँले बुझ्दै जानु भएपछि चाहिँ उहाँले चाहिँ जे होस् अहिले चाहिँ माया गर्नुहुन्छ हामीलाई पनि, अहिले चाहिँ ठिकै हुनुहुन्छ।
खानुभयो राम्रो गरी खानुहोस् भन्नुहुन्छ। खाना लिएको छ राम्रो राम्रो चिज, मासु माछा सबै खाइदिए, नखाएको बारेको मान्छेले अब खानुपर्छ भनेर दिए, अनि के हो अन्त।
ए
ल आमा यहाँ त नखाइ हुँदैन भनेपछि माछा पनि लिए, मासु पनि लिए, अन्डा पनि लिए, सब कुरो लिए, सबै खाएको छ।
हजुर।
अनि खाइकन केही नराम्रो पनि भएको छैन, छैन, आनन्द राम छ।
छैन। हजुर।
80 82 83 वर्ष लागेँ, 93 लागेँ अस्ति वैशाखदेखि।
93। हजुर।
नपत्नु नमिठो हुनु केही छैन बाबु, के भएको यो?
जति आफ्नो आत्मबल बढायो त्यति चाहिँ कोभिड रोगबाट लड्न सकिन्छ जस्तो लाग्यो कि। जस्तै अब माथि आमा नै भन्नुभयो भने आज नेगेटिभ आएरै जानुभएको छ, उहाँ त्यस्तो उदास चाहिँ सुरुमा चाहिँ हुनुहुन्थ्यो, पछि हामीले उहाँसँग इन्टरेक्ट गरेर राम्रो कुरा गर्ने, यस्तै घुमाउने यस्तो गर्ने थियो नि त, टाइम टाइममा फिक्स गराएर यस्तो गर्दाखेरि चाहिँ उहाँ एकदम खुसी हुनुभएको छ होइन। त्यसमा पनि उहाँले जस्ट जित्यो नि, आफ्नो आत्मबल भएपछि जितिन्छ जस्तो लाग्यो कि।
सरकारले त कसैलाई गरेको छैन।
होइन, तपाईँहरूले त सरकारलाई सपोर्ट गरे हो नि त यति बेला।
यस्तो हो, सरकारलाई भन्दा पनि हाम्रो दायित्व हो, युवाहरूको दायित्व, देशप्रति आफ्नो जनताप्रति चाहिँ दायित्व छ होइन। त्यो भएर हामीले हाम्रो कर्तव्य बुझेर चाहिँ हामी हाम फालेको हो। अनि उहाँहरूले के भन्नुभयो भने यदि तिमीहरूलाई हामी जेल हाल्छौँ भन्नेसम्म भएपछि ल ठिक छ, जनता बचाउँदा जेल जानुपर्छ भने जाउँ, के छ र भन्ने ढङ्गले हामीले कुरा पनि गऱ्यौँ। हामीलाई जेलै हाल्नेसम्मको धम्की पनि दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द नमस्कार। आज एउटा खुसीको समाचार लिएर हामी तपाईँको माझमा उपस्थित भएका छौँ। कोभिडको यो सङ्क्रमण तीव्र गतिमा फैलिरहेको बेला धेरै मानिसहरूको ज्यान गइराखेको छ र पछिल्ला दिनमा त्यो दर घट्दै आइरहँदा हामीले एउटा शुभ समाचार तपाईँको माझमा लिएर आएका छौँ कि कोभिड लागिसकेपछि सबै मानिसको अवस्था दयनीय हुन्छ, सबै मानिस जान्छन् भन्ने किसिमको भ्रम तपाईँमा छ भने त्यो हटाइदिनुहोस्। सबैभन्दा पहिला हामीले बालक वृद्धदेखि लिएर युवाहरू धेरै मानिसहरूमा कोभिड सङ्क्रमण भएको र त्यसका परिणामहरू विभिन्न किसिमका परिणाम आइराखेको सुनिराखेका छौँ। यस क्रममा 93 वर्षीय आमा, हजुरआमा कोभिड जित्न सफल हुनुभएको छ। यो एउटा सकारात्मक समाचार हो, किनकि आमाको मनोबल उच्च थियो। आमाले हाँसी हाँसिकन कोरोना भाइरसलाई जित्न सफल हुनुभयो र आमा आज एउटा आइसोलेसन सेन्टरबाट बिदा हुँदै हुनुहुन्छ। युथ फर नेसन र युथ डक्टरहरूको टोलीले सञ्चालन गरेको आइसोलेसन सेन्टरमा आमा कहिले आउनुभएको थियो, उहाँको स्वास्थ्य स्थिति कस्तो थियो यहाँ आउँदा र आज घर जाँदै गर्दा आमा के भन्नुहुन्छ, आमासँगको महत्त्वपूर्ण कुराकानी हामी तपाईँलाई देखाउनेछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला।
त्यसपछि आफ्ना प्रतिक्रियाहरू दिन नभुल्नुहोला। कोरोनासँग नडराउनुहोला, आत्मबल बलियो बनाउनुहोला र खानेकुराहरू मन पर्दैनन्, खान मन छैन भनेर नखाने होइन, मन नपरे पनि बाँच्नको लागि खानुपर्छ भन्ने कुराहरू सिक्नुहोला। बाँकी आमाको अनुभव सुनाउँछौँ। आमा नमस्कार। आमा नमस्कार।
नमस्कार भाइ, नमस्कार।
नमस्कार। अनि कस्तो छ अहिले हजुरलाई?
अहिले राम्रो छ मलाई, यहाँ आएदेखिबाट केही भएको छैन।
राम्रो छ हो? अनि हजुर
यति यति खाने, रुच्ने, सुत्ने, बस्ने, आनन्द राम। डाक्टरले सोधिबक्सिन्छ, जहिले पनि राम्रै छ, जहिले नि राम्रै छ।
हजुर राम्रै छ। यहाँ आउँदा चाहिँ कस्तो थियो हजुरलाई?
है
यहाँ आउँदाखेरिमा चाहिँ कस्तो थियो?
यहाँ आउँदा नि त्यस्तै, अहिले पनि त्यस्तै।
हजुर
मेरो यहाँ दुख्ने पोल्ने कतै केही घटी बढी केही छैन, केही छैन, आनन्द।
केही छैन।
अनि त्यहाँबाट अहिले अरू अरू आइमाईले सिकाएका, तातो पानी तताउनु अलिकति मनतातो, अनि नुन हाल्नु अरे, अनि टिमुरको गेडा नि हाल्नु अरे, अनि त्यहाँ डुबाइराख्नु 2-4 दिन, 2-3 दिन, त्यो पनि भयो भने भइहाल्यो। चिसो कस्तो छ भन्नुहोस् भने यहाँसम्म पानी जस्तो छ। यो के भएको छ मजाको पानी जस्तो छ। अनि यस्तो सुन्निएर आयो।
हजुर
अनि मैले भनिठाने यो
आमा यो पहिल्यैदेखि यस्तै थियो है?
होइन हजुर,
थिएन बाबु, थिएन।
थिएन?
थिएन कहाँ हुने यस्तो सानो थियो नि सुकेको यस्तै नि, यस्तो कहाँ हुनु,
ए ए ए ए यो चाहिँ के यो कोरोना लागेपछि यस्तो देखियो
खोइ के भएको यो भगवान् जाने
यहीँ आएपछि अस्तिबाट अस्तिसम्म थिएन, म एक
यहाँ आएपछि?
थिएन।
हप्ता पहिला आएको थिएँ।
हजुर
त्यो बेलादेखि एक हप्ता जति भयो पनि, एक हप्ता
एक हप्ता भयो।
म अस्ति
भयो।
ए ए हजुर।
सोमबार आएको त हो नि भेट्नु।
ल आमा अलिकति अब यो कोरोनादेखि धेरै मान्छे डराइराखेका छन्, डर छैन है हजुरलाई?
मलाई त डर छैन, म त लग्दै हुन्थ्यो भन्ने छ कि। ल 82-83 वर्ष मान्छेलाई के को,
कहाँ 82 93।
93 होइन र हजुर? 93 है।
93 मान्छेलाई के को डर? मलाई यिनीहरू गर्न भन्छन्, कोरोना भन्छन्, के भन्छन्। आमा त लग्दै हुन्थ्यो, फुत्छ ज्वरो सरो आएर केही आएर भन्छु, खोइ
अनि के रहेछ त आमा कोरोना चाहिँ के रहेछ खास?
खोइ के हो भगवान् जान्नु बाबा, म के जान्नु र। अब सपनामा केही राम्रो नराम्रो देखिँदैन, सबै राम्रो छ, खाना सबै मिठो छ, अब निन्द्रा लागेको छ, अब भोक लागेको छ, अब के भन्नु, केही परिवर्तन छैन त, छैन।
सधैँ राम्रो देखिन्छ। हजुर। छैन है। अनि यो आइसोलेसन सेन्टरमा हजुर आउनुभयो कति दिन भयो? यहाँ कति दिन बसियो?
भयो 22 दिन भयो।
आज 18
18 दिन भयो।
ल
उहाँ समेत बसेर, पहिला उहाँ बस्यो।
ए
डाक्टरलाई सोधेको मैले, ए आज बार क्या हो हजुर, जानुहुन्छ कि हुँदैन भनेको। आज त सोमबार हो आमा, हुन्छ बार त भन्नुभएको 17 गते भन्नुभएको छ।
17 हो।
अनि केही छैन, राम्रो छ अरे, यो पनि राम्रो छ।
ए अनि यो कोरोनाको अनुभव कस्तो रह्यो त हजुरको?
खै कस्तो हो कस्तो थाहा छैन। यो
पहिला ज्वरो आएको होइन घरमा, अनि दिशा लाग्यो,
आएन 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 यसपालि
आयो नि पर्वतले हेरेको होइन,
आमाले बिर्सिनु भयो जस्तो छ।
101 थियो।
ज्वरो मलाई थाहा भएन।
ल हामी आमाको छोरा हुनुहुन्छ यहाँ, उहाँसँग परिचय पनि गर्छौँ र संक्षिप्तमा कुराकानी पनि गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम पाउन?
दुर्गाबहादुर भुजेल, म आमाको छोरा, मै मात्रै हो।
हजुर हजुर। ए अनि आमालाई यहाँ कस्तो अवस्थामा ल्याउनु भएको थियो तपाईँहरूले?
अब जब आमालाई ऊ भयो क्या बाबु,
राम्रो अवस्था त।
हजुर।
त्यो ऊ लक्षण देखिएपछि PCR गऱ्यौँ, वैशाख 24 गते 25 गते रिपोर्ट आयो।
हजुर।
अनि त्यहाँबाट एकदम चिन्ता लाग्यो, त्यस्तो बुढी मान्छे हुन त छोरो पनि ऊ सङ्क्रमित भयो उसको नि।
हो।
अनि ऊ देखिएपछि अब
हजुरको छोराको पनि?
अनि के गर्ने अब भन्ने चिन्ता लाग्यो। अनि छोराले त्यो डाक्टर साहब दमन डाक्टर साहबहरूलाई चिनेको रहेछ, अनि उसले सम्पर्क गरिरह्यो क्या।
हजुर।
कसले पर्वतले कोसित
हो त। अनि उहाँले फोनबाटै यो खुवाउनु यो भनेर सबै परामर्श दिइरहनु भएको थियो।
हजुर।
अनि त्यहाँबाट 3-4 दिन भएपछि एउटा एक्सरे गराउनु भनिसकेछ।
छातीको
अनि एक्सरे गराएपछि ठ्याक सुरु भएछ क्या निमोनिया।
निमोनिया नै भएछ आमालाई?
त्यो दोस्रो ज्वरो आयो क्या, पहिला चाहिँ भएन, अनि निमोनिया देखियो नि, अनि एकदम चिन्ता लाग्यो।
हजुर।
अनि पर्वतले भन्यो, मलाई बिन्ती गर्यो, ए आमा यो छाती जचाउनु पर्यो तपाईँको र कसको भन्यो है, छाती जचाउन त म जान्न, मलाई केही भएको छैन भन्ने म जित्ने, ऊ भन्ने कि जानै पर्छ आमा जानुपर्छ भन्ने नाति।
हजुर
अनिखेर छाती एक्सरे गराउनु ल्याएको यसले।
ए
अनि त्यो भएपछि डाक्टर साहबले फोनबाटै
अनि अनि यत्रो दिन यो म किन राख्यो,
अब त्यो घरमा त्यो ट्याब्लेट खुवाएर हुँदैन, राम्रो इन्जेक्सन चलाउनु पर्छ, अनि त्यहाँ हाम्रो आइसोलेसन छ त्यहाँ ल्याउनु भन्नुभयो।
हजुर हजुर
अनि पहिला त उहाँ थियो क्या बाँसबारी,
हजुर
अनि मैले त्यो एनिमोनिया भएको भोलिपल्टै एम्बुलेन्समा हालेर ल्याइहालेँ।
हजुर यहीँ ल्याउनु भयो?
उहाँ यहाँ पछि यहाँ सारेको।
बाँसबारी लानु? ए
अनि
पहिला कहाँ लगेको थियो?
एकदम अनि यहाँ चाहिँ अब ऊ रहेछ क्या, डाक्टर नर्स 24 घन्टा।
हजुर हजुर। अक्सिजन पनि रहेछ? अक्सिजन पनि
आमा अक्सिजन चाहिँ घटेन क्या,
छ
घटेन।
त्यो उहाँ पनि घर हेरिराखेको
चाहिएको भए यहाँ पाइन्थ्यो, यहाँ छ।
यहाँ छ
थियो थियो रहेछ।
ए
अनि खुसी लाग्यो,
यो अक्सिजन भनेर भन्थे।
हजुर
उहाँ पनि थियो।
हजुर
अनि राम्रो उपचार भएर त्यो निमोनिया नि ठिक भयो बाबु त्यो।
हजुर।
अनि ऊ पनि दोस्रोचोटि चाहिँ ऊ आयो पोजिटिभै, अनि हिजो PCR गर्दा नेगेटिभ आयो।
नेगेटिभ आयो। हजुर। अब 93 वर्षको आमाले कोरोनालाई सजिलै जित्नुभयो। आमा एकदम अहिले पनि ए कोरोना भने केही होइन यो भनेर हाँसिराख्नु भएको छ होइन। यो एउटा सकारात्मक आम नागरिकलाई ऊर्जा दिने आमाका अभिव्यक्तिहरूले पक्कै पनि नेपाली नागरिकलाई अझ बढी हौसला मिल्नेछ कोरोना जित्नको लागि। समग्रमा हजुरले चाहिँ कस्तो महसुस गर्नुभयो? यहाँ आएर आमाको रेखदेख निरन्तर गरिराख्नु भयो कि यहीँको टोलीलाई छोडिदिनु भयो कि कसरी स्याहार गर्नुभयो?
यहीँको टोलीलाई अब म त आउन नि गएको थियो बाबु,
हुन चाहिँ एकसौ चाहिँ हुने रहेछ क्या बाबु, एकसौ चाहिँ हुने नै रहेछ।
हजुर। के हुने रहेछ आमा?
त्यही
ए ए ए हजुर।
यो भयो नि, यो धेरै दिन भयो त, अब 10, 11, 12 दिन जति भयो।
यो त ठिक होला अब। हजुर।
अनि मलाई निन्द्रा लागेन,
अस्ति आउँदा थिएन हो।
कहाँ अलिअलि थियो, अनि मलाई निन्द्रा लागेन है। राति पोल्ने भयो। अब यो नाकको ओ यो पानी जताततै रहेछ यहाँ, यो पानीको यो नाकको छेडो भएर होला। अब आज सोमबार रहेछ, आज जान्छु र सबतिर चढाउँछु देउदेउतालाई भनिदियो।
हजुर।
अब एक्लै मेरो शक्ति कता जाने हो कता, यताबाट न उता जाने न उता जाने न।
अब उहीँ चढाउँला।
अनि
आमा अहिले पहिला जस्तै ठिक हुनुभयो त? पहिला जस्तै छ हजुरलाई?
पहिला जस्तै छ बाबा,
पहिला जस्तै, पहिला यस्तै हुनुहुन्थ्यो घरमा, त्यो ज्वरो आउनुभन्दा निमोनिया हुनुभन्दा अगाडि यस्तै हुनुहुन्थ्यो?
पहिला ज्वरो पनि आएको थिएन, निमोनिया भएको नि थाहा छैन मलाई, यो यिनीहरूले भनेका कुरा मात्रै हो, ए डराएका मात्रै हुन्, केही पनि छैन।
हजुर। केही छैन। अनि यहाँ यो आइसोलेसन सेन्टरमा हजुरलाई राम्रै भयो होइन?
राम्रो छ, राम्रो छ, केही भएको छैन।
राम्रो छ यो ठाउँ। डक्टरहरू कति टाइम आउनुहुन्थ्यो?
हजुर
डक्टरहरू कति टाइम आउनुभयो हजुरलाई भेट्न?
डाक्टर 2 जना हो कि 3 जना हुनुहुँदो रहेछ।
हजुर।
दुई
अनि तिनले त सोध्न आइरहनुहुन्छ, बेलुका सोध्न आमा के छ भन्नुहुन्छ, यसो गर भन्नुहुन्छ, सबै सिकाउनुहुन्छ।
ए सोध्न आइरहनुहुन्छ? ए
खानुभयो राम्रो गरी खानुहोस् भन्नुहुन्छ। खाना लिएको छ राम्रो राम्रो चिज, मासु माछा सबै खाइदिए, नखाएको बारेको मान्छेले अब
हो, ठिक छ, ठिक।
ए
खानुपर्छ भनेर दिए, अनि के हो अन्त, ल आमा यहाँ त नखाइ हुँदैन भनेपछि माछा पनि लिए, मासु पनि लिए, अन्डा पनि लिए, सब कुरो लिए, सबै खाएको छ।
अँ हजुर।
अनि खाइकन केही नराम्रो पनि भएको छैन, छैन, आनन्द राम छ।
छैन। हजुर।
80 82 83 वर्ष लागेँ,
93।
93।
93 लागेँ अस्ति वैशाखदेखि।
हजुर।
नपत्नु नमिठो हुनु केही छैन बाबु, के भएको यो अचम्म छ,
होइन होइन, राम्रो हुनु पर्यो नि त, राम्रो हुनु त राम्रो नि, होइन र?
अचम्म भएछ, अचम्म, म आफू छक्क पर्छु। अनि यस्तो छोराले नातिले आमा यो छाती चाहिँ जचाउन जाउँ, मेरो बिन्ती छ, म जान्न भन्ने, म ऊ जानै पर्छ भनेर उसले पठाएको मलाई।
ए ल अनि दाइ, घरमा कतिजनालाई चाहिँ सङ्क्रमण देखियो? आमालाई देखियो, हजुरको छोरालाई देखियो होइन? परिवारमा कतिजना हुनुहुन्थ्यो?
त्यो तिनजनै हो बाबु, आमा, म, छोरो।
हजुर
एउटा छोरो बाहिर छ।
हजुर।
मेरो श्रीमती चाहिँ स्वर्गीय बहिन दुर्घटनामा
त्यही मारिदियो बाबा त्यो यताको बजियाले।
ए ल, अहिले त्यो कुरा नगरौँ होइन। अनि तिनजनामा हजुरलाई चाहिँ भएन, कोरोना पोजिटिभ देखिएन हजुरलाई?
देखिएन।
देखिएन।
मैले पहिला त रुगाखोकी मलाई लाग्यो है,
हजुर
अनि पछि ऊ गराएँ PCR negative आयो।
हजुर।
खोप नि लाएको थियो मैले, छैन एक जोड लाएकै छैन, खोपै छैन अरे त्यो कोभिसिल्ड क्या अब आएपछि भनेको छ।
ए दुइटै डोज लाउनु भएको थियो? एक डोज? ए हजुर। ए समग्रमा कोरोनाको अनुभव चाहिँ कस्तो रह्यो हजुरको? जस्तै हजुरको छोरालाई कोरोना भयो, आमालाई कोरोना भयो, त्यो बिचमा तपाईँले त आमालाई छोराको दायित्व पुरा गर्नलाई कहीँ चुक्नु भएन, छोरालाई बाबुको दायित्व पुरा गर्न चुक्नु भएन, कस्तो अनुभव भयो?
मलाई त एकदम निराश भयो नि बाबु। पहिला त कोरोना दुईजनालाई देखियो, अब कसो गर्ने के, उसलाई त त्यति ऊ गाह्रो भएन, आमालाई नि भएन खास, अक्सिजन पनि ठिक थियो।
हजुर। हजुर। हजुर।
जब त्यो निमोनियाले छोयो अनि डर भयो क्या मलाई।
ए
पहिल्यै पनि ऊ गर्न त खोजिराखेको थिएँ, काहीँ आइसोलेसन कतै काहीँ बेड छैन भन्ने त्यस्तो पर्यो।
हजुर। अस्पतालमा पनि बेड खोज्नुभयो आमाको लागि?
सोधेँ त, ती केएमसी थियो, ती नोबेल नजिक है छैन भन्छन् अरे।
कहीँ छैन।
अनि त्यहाँबाट त्यो दमन डाक्टर साहबलाई छोराको परिचय रहेछ।
हजुर।
अनि सुरुबाटै उसले ऊ परामर्श लिइरहन्थ्यो, अनि यो खानु यो गर्नु भनेर उहाँले, अनि त्यो एक्सरे गराउनु भन्नुभयो र अनि सुरुमै ठ्याक्कै थाहा भयो।
हजुर। त्यसपछि अस्पतालमा बेड नपाइसके पछाडि यो युथ फर नेसन र युथ डक्टरहरूले सञ्चालन गरेको आइसोलेसनमा आउनुभयो। यहाँ के रहेछ? अस्पतालमा जस्तै राम्रो रहेछ यहाँ कि कस्तो रहेछ?
यहाँ त धेरै राम्रो नि। अब यत्रो 8, 9, 10 जनालाई अब दुईवटा डाक्टर, अब फेरि हजुरको नर्सहरू 4 जना, एकदम अनि खाना यहीँ किचन ऊ
हजुर। हजुर। भनेपछि
एकदम ऊ पुग्यो नि रेखदेख।
रेखदेख पुग्यो। हजुर।
त्यो
अन्यत्र त हामीले सुन्थ्यौँ कि कोभिडको बिरामीले तातो पानी समेत खान पाएनन् भन्ने सुन्थ्यौँ होइन?
कहाँ त त्यो सुताइराखेका हुन्छ सयौँ मान्छे,
तातो पानीको के थियो र? बिहान उठ्यो तातो पानी, त्यहाँबाट दुध र बिस्कुट, त्यहाँपछि फेरि अर्कै चिज ल्याउँछन्, त्यो खाना दुई नास्ता दुई थोक हुन्छ।
हजुर। आमालाई थाहा नभएको चिज। हजुर।
अनि त्यो दुध यत्रो गिलासमा गाईको दुध र त्यो 3-4 टुकुरा पाउरोटी त्यो खायो।
हजुर हजुर।
त्यहाँबाट चना उसिनेको हुन्छ यति, त्यो चना खायो। त्यहाँबाट अनि पानी खायो, तातो पानी, अनि मजाले सुत्यो। त्यहाँबाट अनिखेर फेरि भुजा आउँछ, भुजा खायो। फेरि दिउँसो खाना आउँछ, फेरि के आउँछ, कहिले त्यो किरा, के किरा हुन्छ नि सङ्खे किरा, कहिले त्यो, कहिले चाउचाउ, कहिले त्यही पाउरोटी र दुध।
हजुर। हजुर।
अनिखेर खानामा केही छैन दुःख, खानाले पेलेको छ उति, पेलेको छ उति।
केही छैन। भनेपछि त्यति धेरै खानाले पेलेको भएर पनि होला आमालाई केही भएन।
हजुर होला।
त्यो र औषधि नै भयो नि राम्रो
औधी
हो हो।
डाक्टरको निगरानीमा।
औधी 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 पेलेको छ खानाले यहाँ अरूलाई पनि जम्मैलाई,
सबैलाई राम्रो भएको छ यो यहाँ बस्नेहरूलाई चाहिँ।
सबलाई राम्रो छ, सबलाई राम्रो छ। दुईवटा छन् नर्सनीहरू, ती आमा हामीलाई आशिक दिनुहोस् है, राम्रो होस् है भन्नुभयो र हुन्छ बाबा।
दिनुभयो त नर्स डक्टरलाई आशीर्वाद दिनुभयो त आमाले?
हजुर
डक्टरलाई नर्सलाई आशीर्वाद दिनुभयो त?
दिएँ दिएँ, जय होस् डाक्टर साहेब भने यसो गर्नुपर्छ भन्नुभयो, सिकाउनु भयो।
के भनेर दिनुभयो?
अनि यसो गरेँ। अनि डाक्टर साहेबलाई अनि ल आमा जानुहोस् तपाईँको छोरा आए भनेर भन्नुभयो। अनि हस् त हस् भने, कहिले खोइ कहाँ भने तल भने, तल भन्नुभयो। अनि ए ल
अनि आमा 18-19 दिनसम्म यहाँ आइसोलेसनमा बस्दा घरको, छोराको, नातिको कतिको याद आयो आमालाई?
मलाई याद आयो यो यसलाई बोलाउँदाखेरि डाक्टरले बोलाउँदा किन आएन हिजो र यो के भयो भन्ने मलाई चाह चाहिँ भयो है।
ए अब आज लाने भनेर एकै अनि आगो गरेको
के चाहिँ भयो यिनीलाई, के भयो यो घरमा? अब त्यो ऊ ल्यापटप चलाइरहने, त्यो आगो बालिरहने त्यहाँ बत्ती त्यो पो सल्क्यो कि त्यतातिर मन पो गयो मलाई त।
कहाँ आगो हुनु,
घरको धेरै चिन्ता लाग्यो होइन आमा?
हजुर हजुर। अनि तर धेरै बाठो छ नाति, नाति त उहाँ कहाँ पढेको भन्नु होला भने कहाँ रे
यहीँ हो।
हाम्रो पर्वत पढेको विदेश,
ए ए
होइन होइन, कहाँ विदेश, ती उसमा हो नि कमल
कमल पोखरी पढायो, आमाले पढाइ 4-5 लाख लाएर पास गराई आमालाई
हजुर।
ऊ नि एडिटर हो, उसमा थियो जनता
मारिदियो शत्रुले। त्यहाँबाट
ए
के अरे उहाँ के यो हो
त्यो डाक्टरले मेरो नातिलाई झिकायो, ल आऊ बाबु, 14-15 महिना कति बसिरहेको थियो त्यो पढिसकेर, अनि लु आऊ बाबु तिमी यहाँ पढ्न आऊ, पढाउन आऊ भनेर बोलायो नि।
हजुर।
10 पल्ट जति बोलाएपछि त गयो उनीहरू, गएपछि त उहाँ टाढा बेलायतको
त्यो एक्सटेन्सन
हजुर।
डाक्टरले बोलाएर झिकाएर मेरो नातिलाई पढाएको छ।
ए
अहिले पढ्ने थियो, कोरोना हो कि के भनेर अहिले घरमै बसेको छ।
ए
अनि बिहान 5 बजे जान्थ्यो, यसले एउटा बिस्कुट यति चिया दिन्थ्यो बिहान खाएर, 5 बजे जान्थ्यो, अनि 10 बजे त खाएर आएर मजाले बस्थ्यो।
हजुर।
अहिले म यहाँ आएकोदेखि ऊ पनि गएको छैन। अनि त्यो छ
ल दाइ अलिकति बताइदिनु, आमालाई यहाँ राखिसके पछाडि तपाईँ कतिपटक भेट्न आउनुभयो? आमालाई प्रत्यक्ष रूपमा भेट्नुभयो कि भेट्नु भएन?
भेटेँ बाबु, आए प्रत्यक्ष नै भेटेँ, उहाँ पनि भेटेँ।
भेट्नुभयो? कति कति दिनमा भेट्नुहुन्थ्यो?
सपनामा।
यहीँ आएर तपाईँसँग म चाहिँ खास अब त्यो टाढा थियो है,
ए मैले सपना हिजो राति देखेको थिएँ।
हजुर।
अनि एक एक हप्तामा
ए अनि आमाले के भन्नुहुन्थ्यो एक हप्तामा तपाईँले भेट्दाखेरि?
उहाँ बाँच्ला।
छोरोलाई त अब छोरोसँगै बस्ने, छोरोसँगै सधैँभरि बिहानदेखि बेलुकासम्म सँगै हुने मान्छे एक हप्ता नभेट्दा आमालाई, 93 वर्षको आमा होइन, धेरै कुरा सम्झिन पनि छोडिसक्नु भएको रहेछ, के भन्नुहुन्थ्यो तपाईँलाई?
यी बाबु
ए मैले भनिरहेको थिएँ लकडाउन छ आइरहन पाइँदैन भनेर।
हजुर।
अनि उहाँ एकचोटि यहाँ दुई आज समेत
मैले यी बाबुहरू असल देखेँ यहाँ, नत्र सबै खोक्ने खै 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 छ नि भित्र सबै खोकै लागिरहेछ।
हजुर। ए हजुर।
ज्वरो आउने चाहिँ के छ भगवान् जानुन्, खोक्ने चाहिँ जम्मै छ।
आमालाई चाहिँ खोकी लाग्यो कि लागेन?
लाएन लाएन मलाई त खोकी पनि छैन, ज्वरो पनि छैन।
लागेन है?
यिनीहरू भन्छन् छाती जचाउनु पर्छ भन्छन्, किन हो? मलाई र केही छैन, केही छैन।
केही छैन। ल अब आमा ठिक हुनु भएको छ, आमाको आशीर्वाद आम नेपालीहरूको लागि महत्त्वपूर्ण हुन्छ। सबै नेपालीहरू कोही कोभिड भइराखेका पनि हुनुहुन्छ, कोही नर्मल पनि हुनुहुन्छ, कसरी आशीर्वाद दिनुहुन्छ?
हजुर हजुर, आशीर्वाद जय होस्, कल्याण होस् मेरा लागि संसारभरिलाई भनिरहेछु मैले त। मलाई केही छैन बाबा, छैन, गइ पनि सक्यो त्यो त।
केही छैन, कोरोनादेखि डराउनु पर्दैन होइन? हजुर।
अब कोरोना गइसक्यो।
हजुर।
अब यो एक हप्ता यो कति दिन छ यति मात्रै बार्नु बाबु, अब छैन
एक हप्ता पछाडि कोरोना देखिँदैन, कम हुन्छ।
छैन छैन। यो छैन भन्दा आज सपना के देखेँ भन्नु होला भने यत्रो यत्रो टोपी लाएका नागुन आफ्नो खुट्टा यस्तो भयो, यत्रो यत्रो टोपी यसले नि यत्रो लगाएको छ अरे, यसको छोराले यत्रो लगाएको छ अरे, अर्को कसले नि यत्रो टुस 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 रातो टोपी लगाएको देखेँ।
के देख्नुभयो? हजुर।
के देखेँ सपना त्यो त्यति हो।
ए अनि छोरालाई पनि देखेँ भन्नुभयो होइन सपनामा आज?
यसलाई बोलाएँ बाबु भनेर, यसलाई बोलाएँ,
ए
हजुर।
अनि यसलाई पनि देखेँ, त्यो देखेँ। अनि त्यो नातिलाई देखिनँ। अनि के भयो ए भगवान्, यी दुइटामा एउटालाई त के भयो पक्का, नत्र त आउँथे भन्छु।
अब आमा अब घर जान लाग्दै हुनुहुन्छ होइन, घर कहिले पुग्नुला जस्तो भएको छ कि छैन हजुरलाई?
छैन छैन, पुगिहाल्छु नि, आफ्नो छोरोसँगै छन्, आफ्नो घर छँदैछ, गयो मजाले घुम्यो, सागपात छ बारीमा हेऱ्यो, पानी आइराखेको होला, राम्रै होला नि।
छैन? हो हो।
खान त खाएको छैन हौ टिपेर,
छैन, भ्याइएन उता र उति।
के भ्याउनु नि, किन्नु चाहिँ पर्स भ्याउने त्यो भ्याइँदैन।
अब तपाईँ गएपछि अब
फर्सी फले छैन?
छैन, मुन्टा भयो, मुन्टा
ए फर्सी फले भए खानुहुन्थ्यो।
भनेपछि त्यो करेसाबारीमा रोपेका ती फलफुलहरू, ती तरकारीहरूको याद आउँछ है आमा?
आमाले रोपे
हजुर आउँछ।
ल अब त्यो करेसाबारीमा हजुरले रोप्नु भएको त्यो फर्सीको मुन्टा खाने बेला भइसकेको छ, सागहरू टिप्ने बेला भइसकेको छ।
हजुर
अब घर जाने, साग टिप्ने, अरू के के छ त्यहाँनिर, फलफुल पनि होला, ती पनि खाने बेला भए होला, छैन?
हजुर छैन, फलफुल खाने चिज छैन, काँचो खाने त काँचो उही चाहिँ सागपात मात्रै हो, त्यहाँ फलफुल केही छैन बाबु।
ए हजुर हजुर,
फल्ने चिज केही छ त फलेर खाने?
पछि फल्छ त्यही एभोकाडो
पछि फल्छ।
त्यो फुल्यो ए त्यसको कहिलेको आगो परागो हुन्छ त्यो भन्यो छैन।
छैन, सानै छ।
ल ल आमा, अब तपाईँको स्वास्थ्य लाभ भयो होइन, अझै त्यो गोडामा सुनिराखेको छ, त्यो पनि चाँडै ठिक हुन्छ।
हजुर
अन्य ठाउँमा डक्टरलाई देखाइहाल्नुहुन्छ छोराले। अब हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। यो आइसोलेसन सेन्टरबाट आज घर फर्किन लागेको बेला हामीले एउटा सकारात्मक सन्देश देशभरि फैलाउँ, संसारभर रहेका नेपालीलाई सुनाउँ आमाको कुरा भनेर यहाँसम्म आयौँ। हजुरसँग कुराकानी गर्न पाइयो, आमाले पनि रमाइलो कुरा गरिदिनु भएको छ, खुलेर कुरा गरिदिनु भयो, सरले पनि जे हो त्यही भनिदिनु भएको छ होइन।
हजुर हजुर हजुर
हामी अहिलेलाई बिदा हुन्छौँ आमा, हामीलाई आशीर्वाद दिइदिनुहोस् एकपटक।
हस् प्रभु, जय होस् बाबा, कल्याण होस्, विश्वास आयु होस्, सधैँ यस्तै जागेर बसेर बसिबक्सी होस्, सधैँ यस्तै होस्, मलाई पनि यस्तै होस्, हजुरलाई पनि यस्तै होस्, सबैलाई यस्तै।
हस्, हो,
अब गइसक्यो कोरोना भन्ने, जय होस्, सबैको जय होस्।
सबै मानव जातिको जय होस्। हो, हस्, नमस्कार आमा, नमस्कार।
नमस्कार बाबा, नमस्कार।
हस्, नमस्कार। डाक्टर साहब नमस्कार, हजुरको शुभ नाम डाक्टर साहब?
नमस्ते, म चाहिँ डाक्टर देवेन्द्र विक्रम बस्नेत। यो अहिले चाहिँ हामी युथ फर नेसन अन्तर्गत आइसोलेसन सेन्टर चलाइरहेछौँ यहाँ र रत्न राज्यमा। अब तपाईँले देखिहाल्नुभयो होइन, आमा एकजना ठिक हुँदै जानुभयो। यसरी हाम्रो हिजो अस्ति पनि डिस्चार्ज हुँदै जाने र अब आउने क्रम पनि थपिँदैछ होइन। अब अहिलेसम्म अब अहिले हामीले सके जति आफूले कति सकिन्छ त्यो हिसाबले एउटा सेवा गर्दै आइरहेछौँ होइन। अब अस्पतालमा पाउने सुविधा हामीले यहीँ पनि दिइरहेछौँ सबै।
अवश्य, एकदमै राम्रो काम गर्नुभएको छ तपाईँहरूले। राजधानीका विभिन्न ठाउँमा आइसोलेसन सेन्टर चलाउँदाको अनुभव, त्यसमा तपाईँहरूले भोग्नु परेका जुन तिता मिठा क्षणहरू अलिकति सेयर गरिदिनु हाम्रो दर्शकहरूलाई।
अब तिता मिठा भन्नाले त्यस्तो विशेष त केही छैन होइन। अब अहिलेसम्म सेवाभावले नै लागि छ है। तर अब धेरै कुराहरू आउँदो रहेछन्, जस्तै अहिलेको अवस्थामा अहिले त अलिकति कम भयो केस, नभए बेड नपाएर मान्छेहरू तडपिरहने अवस्था थियो होइन। त्यही कुरालाई नै मध्यनजर गरेर हामीले चाहिँ यो हिसाबले एउटा आइसोलेसन चलाउँ। तर आइसोलेसन भनेर क्वारेन्टाइनको अवस्थामा नजाउँ। पहिलेको आइसोलेसन भनेपछि अक्सिजन होस्, एउटा बिरामीले अस्पतालमा बेड नपाउने बिरामीले बेड पाओस् र अस्पतालकै सुविधा अन्तर्गत जाओस् सबै कुरा। र भोलिको दिनमा उसले बेड पाएको खण्डमा ऊ त्यहाँबाट सिफ्ट पनि होस्, एउटा टाइम बाई गर्ने हाम्रो त्यो प्लान पनि थियो होइन। तर जेनरली हामीले सिफ्ट यहाँबाट कसैलाई पनि गर्नु परेन। जस्तै आमा आउनुहुँदा धेरै सिरियस हुनुहुन्थ्यो होइन, अब त्यो हिसाबले उहाँलाई मेन्टेन गरेर राखियो। अरू बिरामीहरू पनि हुनुहुन्छ माथि होइन, सबैलाई राम्रै गर्दै गइरहेछौँ आफूले सके जतिको होइन, त्यो हिसाबले गरिरहेछौँ। अब रत्नराज्यमा पनि अब अलिकति म्यानेजमेन्ट पाटोमा गाह्रो हुन्छ। अहिले कालोबजारीदेखि धेरै कुरा छ, हामीलाई नै अब मेडिकल सामग्रीहरू त्यसमा अभाव हुन्छ धेरै कुरा होइन, भन्ने बित्तिकै पाइँदैन। अब इभन पिपी, मास्क, सानसानो कुराहरू, अब यस्तो कुराहरू सरकारले कन्ट्रोल गरिदिए अथवा कसैले कन्ट्रोल गरिदिए सायद सबैलाई सुलभ पनि हुन्थ्यो होइन। अब मुख्य कुरा त्यही हो। अब औषधिको सर्टेज छ अर्को होइन, हाम्रो औषधिको पनि अलिक गाह्रै छ हामीलाई, यहाँ हामीले फार्मेसी यहीँ झार्नुपर्ने हुन्छ होइन। बिरामीलाई यहाँ राखिसकेपछि पठाउने कुरा हुँदैन अन्त होइन। तर अब सके जतिको हामीले गरेका छौँ होइन। अब दुःख सुख भने काम गर्दा हुँदै नै जान्छ, त्यही नै छ हजुर।
होइन, विभिन्न ठुला सम्पन्न अस्पतालहरूले बिरामीको उपचार गर्ने क्रममा असहज भयो, असम्भव भयो, ती ठुला अस्पतालहरूमा चाहिँ बिरामीको निधन भइरहेको छ। तर तपाईँहरू यसरी अभावै अभावको बिचमा खटिराख्नु भएको छ, मानिसको मृत्यु हुन दिइराख्नु भएको छैन, कारण के हो, कसरी जोगाउनु भएको छ बिरामीलाई?
अब यस्तो छ, हाम्रो चाहिँ यो पाटोमा चाहिँ डाक्टर दमन उहाँ चाहिँ यति हस्पिटलको इन्चार्ज पनि हो होइन। एउटा हाम्रो प्रोटोकल छ होइन, जुन तपाईँको अस्पतालमा चल्छ, हामी अपडेट भएर बस्छौँ। जस्तै एम्स, इन्डियाको एम्सको प्रोटोकल र अमेरिकाको जुन नयाँ नयाँ प्रोटोकल आइरहेछ त्यो अनुसार हामी अपडेट गरेर, जस्तै चक्की मात्र खुवाएर होइन, जे पर्छ त्यो हिसाबले हामी ल्याब टेस्टहरू गरेर, एक्सरे चाहिनेलाई एक्सरे, त्यो हिसाबले एम्बुलेन्स व्यवस्था गर्छौँ, लगेर ल्याएर त्यो सबै हेरेर एउटा म्यानेजमेन्ट हामी गरिरहेछौँ। स्रोत साधन अभाव त छ अवश्य, किनभने होटेलमा गरेको हो, उता स्कुलमा गरेको हो होइन, अस्पताल जस्तो नहोला, तर हामीले त्यो अभाव चाहिँ महसुस नहोस्, जुन सुविधा पाइन्छ त्यो सबै गरेका छौँ। अब त्यही नै हो, विशेष गरी प्रोटोकलहरू सेम सेम नै हो, अस्पतालमा चल्ने कुरा पनि सेम हो है, यहाँ चल्ने पनि सेम हो। अब हामीले रेमडेसिभिर पनि यहाँ 4 जनालाई स्टार्ट गर्नु पर्यो होइन। अब उहाँहरू चाहिँ कस्तो भने आइसियु बेड नपाएर अब भौतारिरहनु भएको थियो, ल ठिक छ हामी राख्छौँ, सके जति गर्छौँ, बेड खोज्नु भन्दाखेरि अब बेड नपाउने नै अवस्था थियो, पछि सुधार भयो। हिजो भर्खरै 2 जना त्यसरी नै डिस्चार्ज हुनुभयो ठिक भएर होइन। अब जेनरली चाहिँ हामी नेगेटिभ हुन्जेलसम्मलाई चाहिँ कुर्दैनौँ, तर अब कति खण्डमा जस्तै घरमा कसैले केयर गर्न नसक्ने होइन, त्यस्तो खण्डमा चाहिँ कोही कोही आफ्नो स्वइच्छाले म नेगेटिभ हुन्जेलसम्म बस्छु भन्नुहुन्छ भने चाहिँ हामी राखिदिन्छौँ, नत्र चाहिँ एउटा टाइम पिरियड हेरेर इन्फेक्टिभिटी सकियो अब चाहिँ घर जाँदा हुन्छ, PCR गरिराख्नु पर्दैन भन्ने भएपछि हामी सिफ्ट गरिदिन्छौँ। त्यही नै छ हजुर।
हुन्छ, म डाक्टर दमनसँग प्रतिक्रिया लिन चाहन्छु। हामीले 93 वर्षीय हजुरआमासँग कुराकानी गरेका छौँ। उहाँले कस्तो मजाले आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। वास्तवमा उहाँ कस्तो कन्डिसनमा आउनु भएको थियो, आज उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ होइन, उहाँलाई त हजुरहरूले कसरी केयर गर्नुभयो, कसरी ट्रिटमेन्ट गर्नुभयो, अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न।
अब खासै उहाँ चाहिँ यता निमोनिया भएर आउनुभएको थियो, छातीमा दुइटै फोक्सोमा निमोनिया सुरु भइसकेको थियो उहाँको है। अनि पहिला त मैले ट्याब्लेट खुवाएरै घरमा एन्टिबायोटिकहरू के के छ अरू सपोर्टिभ मेडिकेसन भन्छ भिटामिनहरू दिएर राखेको थियो पहिला। पछि अब 93 वर्षको त्यसमै अब खोकी ज्वरो फेरि सुरु हुन थाल्यो कि उहाँको स्थिति, अब निमोनिया नै सुरु भइसक्यो जस्तो। अब हामीलाई पनि अनुभव त्यही भयो, त्यही भएर एक्सरे गर्न लागेको निमोनिया स्टार्ट भइसकेको थियो है। अब त्यो टाइम पनि त्यस्तै थियो, निमोनिया स्टार्ट हुने टाइम थियो क्या, आफ्टर 6-7 डेजपछि चाहिँ अहिले भइरहेको हुन्छ नि त प्रायः। अनि त्यसपछि चाहिँ अब मैले उहाँलाई कि हस्पिटल लिनुहोस् भने है, हस्पिटल लिएर उहाँलाई आइभीबाट बरु सेकेन्डरी इन्फेक्सन नहोस् भने होइन, त्यहाँबाट जोगाउँ भनेर आमालाई। अनि उहाँहरूले अब बेड पनि खोज्नु भएछ बाहिर, बेड अरू अस्पतालमा बेड थिएन त्यतिखेर, पिक थियो कि एकदमै धेरै बेड नपाउने, अक्सिजन नपाउने अभाव, जता चारैतिर अभाव थियो है। अब हामीले चाहिँ कसरी स्टार्ट गराएको थियो भनेपछि बेड पनि होस्, अक्सिजन पनि होस् र हस्पिटलको सुविधा यता होस्, जे होस् हाम्रो अब मान्छेको मृत्युबाट बचाउँ कि भन्ने मात्र हाम्रो एउटा हाम्रो युथ फर नेसन होइन, यङ डक्टर एसोसिएसन भयो हाम्रो। अनि त्यसपछि डक्टर्स फेडरेसनबाट हामीले चाहिँ यो स्थापना गरेको थियो। अब जे होस् राम्रै भइरहेछ, हाम्रो म्यानेजमेन्ट पनि ठिकै राम्रै भइरहेछ, अरू डक्टर साहबले पनि हेरिराख्नु भएको छ है। अब सुईबाट दिने मेडिसिन सुईबाटै दिइरहेछौँ, ट्याब्लेटबाट दिने ट्याब्लेटबाटै दिइरहेछौँ है। अनि बेला बेला उहाँहरूलाई अब चेक जाँच पनि गरिरहेछौँ 3-4
भनेपछि कोभिड सङ्क्रमित बिरामीलाई बचाउनुको लागि गर्नुपर्ने सम्पूर्ण प्रयास गर्नुभएको छ तपाईँहरूले।
गरेको छौँ सर।
अहिलेसम्म त्यस्तो अप्रिय घटना, कसैको निधन भएको त्यस्तो छ कि छैन डाक्टर साहब?
छैन छैन छैन, हामीले धेरै बिरामी हेऱ्यौँ है, छैन।
छैन।
हामीले 7 लिटर 10 लिटर चाहिनेलाई पनि राखेका छौँ है। अब उहाँले बेडै पाउन त के गर्ने त, अब त्यतिखेर त एकदम पिक थियो। अब अक्सिजन 10 चाहिने, अब हस्पिटलमा कहीँ पनि छैन, अब न अक्सिजन छ न बेड छ। त्यस्तो बिरामीलाई ल्याएर हामीले राति राखेर है उपचार पनि गरेका छौँ, उहाँ राम्रो पनि हुनुभएको छ। कतिपयलाई अब रिफर गर्नेलाई हामीले रिफर पनि गरिदिएका छौँ। अब आइसोलेसन खाली भएको ठाउँ हामीले आफै बुझेर उहाँहरूलाई जहाँ जानुपर्ने हो त्यहाँ गरेको छौँ, राम्रै भएको छ त्यहाँ पनि उनीहरूको।
यो पछिल्लो दोस्रो जुन लहर एकदमै तीव्र गतिमा फैलियो त्यसबाट धेरै मानिसहरू प्रभावित हुनुभयो। यहाँको एक्सपिरियन्स कस्तो रह्यो? किनकि यहाँले त यहाँ मात्रै हेर्नुभयो भने यो आइसोलेसन सेन्टर मात्रै हेर्नु भएन, हस्पिटलमा पनि हेर्नुभयो, अन्य आइसोलेसन सेन्टरमा पनि हेर्नुभयो होइन। विशेष त पछिल्लो लहरबाट प्रभावित धेरै हुनुको कारण चाहिँ के पाउनुभयो र कुन उमेर समूहका मानिसहरूमा बढी प्रभाव परेको देखियो, कस्तो रह्यो?
अहिले यसो हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ अहिले दुईवटा आइसोलेसन छ। अब जस्तै रत्नराज्य भयो स्कुल है, उहाँ पनि हामीले फ्रीमै सञ्चालन गरिरहेको छौँ। आइसोलेसन सेन्टर छ हाम्रो रत्नराज्य भनेको हाम्रो बानेश्वरमा छ क्या, त्यहाँ पनि हामीले अक्सिजन विथ बेड नै राखेका थियौँ कि है। अब मेन भनेको अब अहिलेको स्टेटमा चाहिँ सबैलाई असर गरिरहेछ। लगभग अब देखेको अनुसार चाहिँ 20 वर्षभन्दा माथिकोलाई, बच्चालाई चाहिँ खासै देखाएको छैन मैले है, बच्चाहरूमा एकदमै कमै छ भनौँ न, रियरली छँदै छैन भनौँ भन्दा पनि भयो। बुढो मान्छेहरूमा होइन, इम्युन सिस्टम कम भएको मान्छेहरू, अनि जस्तै अब मिड एजको जस्तै हामी एडोलेसेन्टहरू एजकोलाई पनि एकदमै धेरै असर गरेको छ। सबैमा निमोनिया फेरि अहिले लागेकोलाई सबैलाई निमोनिया छ, म्याक्सिमम् लगभग सबैलाई नै निमोनिया सुरु भएर सास फेर्न गाह्रो हुनेदेखि सबैलाई यसो लक्षणहरू धेरैलाई देखाएको छ कि।
सबै उमेरकोलाई भनौँ, 20 वर्षभन्दा माथि, बच्चालाई नभनौँ है, बच्चा एकदमै कम छ, त्योभन्दा माथिको सबैलाई नै अहिले असर गरेको छ यसले।
अब यो रेसियो घट्दै गएको हो। अब यो कोभिडको प्रभाव चाहिँ 1-1.5 हप्तामा 10-12 दिनमा कम हुनेवाला हो कि फेरि बढ्न सक्छ, के देखिन्छ अहिलेको रेसियो हेर्दा?
अब यो अहिले लकडाउन गराएको छ होइन, लकडाउन गरेर सबै आफ्नो आइसोलेट भएर घरमै बसिरहेछ मान्छेहरू होइन। यसले गर्दा अब एउटा चेन ब्रेक चाहिँ भएको छ, एकले अर्काबाट सर्नबाट रोकेको छ भनौँ है। अब अहिले चाहिँ हेर्दाखेरि चाहिँ पहिलाको भन्दा त कमै भइरहेछ है, कमै भइरहेछ। हुन्छ पनि, अब हुनेलाई भइसकेको पनि छ होइन। यसको हर्ड इम्युनिटी हुन्छ, एकचोटि लाग्यो भनेपछि तत्कालै लाग्दैन पनि होइन, किनभने त्यो एन्टिबडी जिउमा फर्म भइसकेको हुन्छ। यसले गर्दा पनि अब सर्ने चान्स पनि निकै कम हुन्छ। त्यही भएर यो अब बिस्तारै बिस्तारै पिक चाहिँ कम हुँदै जान्छ पनि। अब जानु पनि पऱ्यो, अब यो त होइन जानु पऱ्यो। अब हुन त अब जो आइसियुमा छ मान्छेहरू आइसियुमै छन् कतिपय है। अब नयाँ भएकोलाई निमोनिया डेभलप भएर अहिले नयाँ उपचार पनि गराइरहेछन् होइन। अब त्यो पहिलाको रेसियो हेर्दाखेरि अहिले चाहिँ घट्दै जान्छ र घट्दै पनि जान्छ यो।
अब यहाँहरूले यो सङ्कटमा योगदान गर्नुभएको छ, यहाँहरूको सजेसन एकदम इम्पोर्टेन्ट हुन्छ। यति बेला खोपको व्यवस्थापन कसरी गर्ने, आयात कसरी गर्ने भन्ने किसिममा एक किसिमको अन्यलता छाइराखेको छ। हिजो मात्र पनि 8 लाख खोप चाइनाबाट ल्याउने सहमति भयो, भोलि आउँदैछ भनेर भनिएको छ होइन। खोपलाई व्यवस्थापन गर्न यो सन्दर्भमा यहाँहरूको सुझाव के रहन्छ सरकारलाई?
अब खोप चाहिँ सबैले लाउनुपर्छ भन्छु म है। मेन कुरो भनेको चाहिँ अब जे रोगको लागि बनेको हो होइन, त्यहाँबाट बच्नु त पऱ्यो नि, प्रिभेन्सन होइन। अब लाग्नेलाई त लागिसक्यो भनौँ होइन, अब फेरि आगामी दिनमा सेकेन्ड वेभ आउला, थर्ड वेभ आउला, नयाँ स्ट्रेन नयाँ भेरिएन्टको आउला भाइरस होइन, त्यसबाट त फेरि यस्तो यस्तो गति त हुनु भएन नि त है। गभर्मेन्टले पनि यो टाइममा सोच्नु पऱ्यो अब होइन। खोपहरू लाउने मान्छेहरू कसैलाई छुटाउनु भएन। म त के भन्छु, सबै खोप लाएर सबैलाई अब यो प्रोग्राम स्टार्ट गरिदिनु पऱ्यो क्या, सबै सुरक्षित भयो नि त मान्छे होइन। खोप लायो भने पनि केही न केही अब मान्छेहरूमा एउटा आत्मबल पनि बढ्छ कि होइन। मेन भनेको आत्मबल पनि चाहियो मान्छेमा खोप लायो भने होइन। सेफ मान्छेलाई के फिल हुनु, म सेफ छु भन्ने पनि फिल हुनुपर्छ। त्यही भएर अब खोपको प्रोग्राम चाहिँ छिटो स्टार्ट गरिहाल्नु पऱ्यो। अब कसरी ल्याउँछ, के ल्याउँछ, अब कसले ल्याउने भन्ने पनि छ विषय होइन। सरकारले नै ल्याउने हो, ल्याउनु त त्यो ल्याउनुमा ढिलाइ हुनु भएन। अब खोपको प्रोग्राम स्टार्ट गरेर सबैलाई जे होस् खोप भ्याक्सिनेटेड गराउनै पऱ्यो कि, गराउनै पर्छ पनि।
अब अन्तमा बताइदिनुहोस्, यो आइसोलेसन सेन्टर कहिलेसम्म चलाइराख्नुहुन्छ तपाईँहरूले? किनकि यहाँ आउने जुन फ्लो पनि घटिसक्यो, यहाँ आउनुभएकाहरू पनि उहाँहरू डिस्चार्ज भएर भटाभट जान थाल्नुभयो, अब केही मान्छे मात्रै बाँकी हुनुहुन्छ। कहिलेसम्म चलाउनुहुन्छ आइसोलेसन सेन्टर?
अब जो जो मान्छेलाई अब निडेड भएको मान्छेहरू, जस्तै जसलाई आवश्यक छ, जो म आइसोलेसनमा आउँछु, यहाँ आएर उपचार गराउँछु भन्ने मान्छेहरूको लागि त अब हामीले खोलेकै छौँ भनौँ है। अब फ्लो घटेको त राम्रो हो हामीलाई पनि होइन। हामीले त अब छिटै बन्द गरौँ है, मान्छे सबै ठिक होस् भन्ने हो है। अब जहिलेसम्म आउनुहुन्छ, जसलाई गाह्रो परेको छ आइराख्नु भएको छ, उपचार गराइराख्नु भएको छ है। त्यही हो, अब मान्छे जहिलेसम्म आउनुहुन्छ उहाँलाई हामीले उपचार गराउँछौँ है। अब पछि अब बन्दै भएपछि त, अब कोरोना ठिक भएपछि त हामीलाई पनि राम्रो, सबैलाई राम्रो है, बन्द गरिदिनु पऱ्यो होइन। अब सेवा दिने कामसम्म चाहिँ हामी सेवा दिइराख्छौँ, सेवा दिने जहाँसम्म सेवा दिन सक्छौँ दिइराख्छौँ अहिलेलाई।
हुन्छ डाक्टर साहब, यहाँहरूको टिमले गरेको यो जुन महत्त्वपूर्ण भूमिका छ यसको राज्यले उचित मूल्याङ्कन गरोस् यहाँहरूको योगदानको, किनकि ताकि राज्यलाई अप्ठ्यारो पर्दा जहिलेसुकै पनि तपाईँहरू अग्रपङ्क्तिमा आएर आफ्नो योगदान दिनको लागि तयार रहनुहोस्। महत्त्वपूर्ण कुराकानी गर्ने अवसर मिल्यो, आभार व्यक्त गर्छु यहाँलाई।
ए होस्, हस्, धन्यवाद हजुरहरूलाई पनि है। अब तपाईँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ, यस्तो म्यासेजहरू फैलाइराख्नु भएको छ है। सबैलाई अब पोजिटिभ म्यासेज फैलाउनु हामीले अहिले जरुरी छ कि मान्छेहरू नेगेटिभ म्यासेजमा लाग्नु भएन होइन, सबै कुरा पोजिटिभ हुनु पऱ्यो होइन। अब ठिकै छ, तपाईँहरूले पनि अब आफ्नो तिरबाट राज्यको लागि गरिराख्नु भएको छ है, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है हजुर। हस् हस्, नमस्ते।
यो आइसोलेसन सेन्टरमा 24 घन्टा खटिरहनुभएका दुईजना नर्सहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको परिचय?
मोनिका महर्जन।
रोजी टन्डुकर।
हजुरको एक्सपिरियन्स कस्तो रह्यो? किनकि कोभिडसँग सङ्क्रमित भएका बिरामीहरूसँग प्रत्यक्ष रूपमा टचमा रहेर तपाईँहरूले सेवा दिने काम गर्नुभयो, कस्तो अनुभव रह्यो?
अब अनुभव भन्नुपर्दा चाहिँ अब हामी हस्पिटलमा पनि त्यही कोभिड पेसेन्टहरूलाई केयर गर्दा आइरहेछौँ होइन। यहाँ आइसोलेसनमा चाहिँ अब आमा जस्तो बुढी अब एज गएको आमाहरूलाई चाहिँ केयर गर्न पाउँदा चाहिँ हामी एकदम खुसी छौँ। र हामीले चाहिँ अब आमाहरूलाई केयर भन्दा नि उहाँलाई चाहिँ फ्यामिली, अब फ्यामिलीकै फ्यामिली जस्तो बनाएर फ्यामिलीकै रूपमा चाहिँ अब केयर दिँदै आइरहेका छौँ।
एउटा नातिनीले गर्ने भूमिका जस्तो निर्वाह गर्नुभयो तपाईँले है?
त्यस्तै निर्वाह गरिरहेछौँ हामीले चाहिँ। त्यही उहाँहरूलाई चाहिँ अब घर फ्यामिलीबाट टाढा एक्लै आइसोलेट भएर बस्न आउनु भएको छ नि त, त्यसमा चाहिँ अब एक्लो फिल नहोस् भनेर चाहिँ हामीले चाहिँ एज अ नातिनी जस्तै रूपमा चाहिँ केयर दिँदै आइरहेछौँ।
आमाको सुरुको अति अवस्था कस्तो थियो तपाईँहरूले केयर गर्न थाल्दा? आज जाँदै हुनुहुन्छ घर।
आमा त फर्स्टमा आउँदाखेरि त आमा त एक्लै राखिदिएको थियौँ नि त हामीले रुममा। फर्स्टमा चाहिँ उहाँले चाहिँ एकदम कम्प्लेन गर्नुभएको थियो, उहाँले चाहिँ अब एक्लै किन राख्नु भएको होइन, उहाँ चाहिँ एक त ओल्ड एज भएर होला नबुझ्नु भएको, यो कोभिड भनेको के हो भने नबुझ्नु भएकोले उहाँ चाहिँ एकदम रिसाउनु भएको थियो हामी देखेर पनि फर्स्टमा त, किन बाहिर आउनु नदिएको मलाई, किन भित्रै मात्र राख्नु भएको भन्ने जस्तो धेरै कुराहरू गर्नुभएको थियो होइन।
हजुर,
पछि उहाँले बुझ्दै जानु भएपछि चाहिँ उहाँले चाहिँ जे होस् अहिले चाहिँ माया गर्नुहुन्छ हामीलाई पनि, अहिले त ठिकै हुनुहुन्छ।
ठिक
हजुर, हेल्थ कन्डिसन पनि उहाँको आउँदाखेरि चाहिँ अलि ठिकै थियो, सेचुरेसनहरू पनि मेन्टेनै थियो, त्यही पनि हामीले चाहिँ अब डक्टरहरूको सुपरभिजनमा चाहिँ मेडिसिनहरू दियौँ होइन, एन्टिबायोटिकहरू दियौँ। त्यसले गर्दा चाहिँ आमा चाहिँ अहिले एकदम फिट एन्ड फाइन भएर चाहिँ घर गइराख्नु जाँदै हुनुहुन्छ।
हजुर, यहाँको एक्सपिरियन्स कस्तो रह्यो?
मेरो चाहिँ एक्सपिरियन्स एकदम राम्रो छ है, किनभने अब एक्लै बस्नुहुन्छ बिरामीहरू होइन, उहाँहरूलाई चाहिँ फ्यामिली जस्तै केयर गऱ्यो भने चाहिँ इम्प्रुभ हुने रहेछ भन्ने पनि हामीले पनि बुझ्यौँ होइन काम गर्दै जाँदाखेरि। अनि उहाँहरू पनि एकदम खुसी हुनुभयो भएको छ, यसैमाथि हामीलाई पनि धेरै नै खुसी लागिरहेछ।
अब तपाईँहरू चाहिँ आफू बच्नको लागि कसरी के के विधि र प्रक्रिया अपनाएर बिरामीहरूसँग डाइरेक्ट टचमा गएर काम गर्नुभयो?
हामी चाहिँ त्यही हो, जाने बेला पिपी लगाउँछौँ, फुल पिपी लगाएर मेडिकेसनहरू गर्छौँ। लास्टमा त्यही अब पिपीहरू पेसेन्टहरूलाई चाहिने सबै कामहरू सबै सकाएपछि अनि खोलेर बस, अनि ह्यान्ड वास र हामीले चाहिँ मास्क चाहिँ डेली चेन्ज गर्छौँ कि युज गरिसकेपछि। अनि त्यसरी नै हो हामीले गर्ने भनेकै, पिपी लाएर नै गर्छौँ। अनि लास्टमा चाहिँ पिपीहरू खोलेर अनि ह्यान्ड वासमा चाहिँ बढी ह्यान्ड वास र यो फेस मास्क चेन्ज गर्नेमा चाहिँ बढी फोकस गर्छौँ क्या हामी चाहिँ।
ए, यो आइसोलेसन सेन्टरमा काम गर्ने क्रममा स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनुभयो कि हुनु भएन?
अहिलेसम्म त भएको छैन।
छैन है।
हजुर,
के रहेछ त कोभिड खासमा तपाईँको आफ्नो अनुभवमा?
कोभिड भनेको चाहिँ मलाई चाहिँ के लाग्यो भने चाहिँ आत्मबल बढायो भने चाहिँ जति आफ्नो आत्मबल बढायो त्यति चाहिँ कोभिड रोगबाट लड्न सकिन्छ जस्तो लाग्यो कि। जस्तै अब माथि आमा नै भन्नुभयो नि आज नेगेटिभ आएरै जानुभएको छ, उहाँ त्यस्तो उदास चाहिँ सुरुमा चाहिँ हुनुहुन्थ्यो, पछि हामीले उहाँसँग इन्टरेक्ट गरेर राम्रो कुरा गर्ने, यस्तै घुमाउने यस्तो गर्ने थियो नि त, टाइम टाइममा फिक्स गराएर यस्तो गर्दाखेरि चाहिँ उहाँ एकदम खुसी हुनुभएको छ होइन। त्यसमा पनि उहाँले जस्ट जित्यो नि, आफ्नो आत्मबल भएपछि जितिन्छ जस्तो लाग्यो कि।
आत्मबल नै कोभिड जित्ने सबैभन्दा बलियो अस्त्र हो, हतियार हो होइन। अन्तमा के सन्देश दिनुहुन्छ आम नागरिकहरू? कोही कोभिड सङ्क्रमित पनि हुन सक्नुहुन्छ, कोही सामान्य अवस्थामा पनि हुन सक्नुहुन्छ, उहाँहरू यदि त्रसित हुनुहुन्छ भने तपाईँहरू जस्ता स्वास्थ्यकर्मीले दिएको महत्त्वपूर्ण सुझावले उहाँहरूलाई औषधिको काम गरिराखेका हुन्छ, के सुझाव दिनुहुन्छ?
अब if covid positive छ भने कोही पेसेन्ट होइन, कोही मान्छे कोभिड पोजिटिभ आयो भने चाहिँ फर्स्टमा चाहिँ अब डराउनु भएन होइन, आफ्नो आत्मबल चाहिँ उच्च राख्नु पऱ्यो। त्यसै गरी अब खानपिनमा विशेष ध्यान गर्नु पऱ्यो। अनि औषधिहरू डक्टरको प्रेसक्रिप्सन अनुसार, डक्टर दिएको अनुसार औषधिहरू घरमै अब नर्मल छ, सास फेर्न सजिलो छ भए त घरमै, अब इफ छुट्टै रुमहरू छ भए त घरमै आइसोलेट भएर पनि बस्न सकिन्छ होइन। इफ गाह्रो भयो, गाह्रो भएको छ भने चाहिँ अब आज भयो, आजबाट भोलि निको होला कि भनेर घरमा कुरेर चाहिँ नबस्नु होला होइन, छिटै अब हस्पिटलमा गएर डक्टरहरूको राम्रो सजेसन लिनु होला भन्न चाहन्छु।
हजुर, हुन्छ। आमाको एकदमै सेवा गर्नुभएको छ तपाईँहरूले, आमाले जाँदा जाँदै आशीर्वाद पनि दिनुभएको छ, त्यो आशीर्वाद लागोस्। यो कुराकानी गर्ने मौका मिल्यो, धन्यवाद।
हजुर, thank you.
हस्, thank you.
Thank you.
Youth for नेसनका संयोजक लेनिन विष्ट हुनुहुन्छ। तपाईँले आफ्नो संयोजकत्वमा राजधानीका विभिन्न ठाउँमा आइसोलेसन सेन्टर चलाउनको लागि महत्त्वपूर्ण भूमिका योगदान निर्वाह गर्नुभएको छ। आज मात्रै 93 वर्षीय आमा पनि विदाई हुनुभयो। अहिलेसम्म तपाईँहरूले सञ्चालन गरेको आइसोलेसन सेन्टरबाट 100% मानिसहरू निको भएर घर फर्किएको एउटा गुड न्युज आज हामीले हाम्रा दर्शकहरूमाझ राख्न पायौँ होइन। तपाईँहरूले कसरी संयोजन गर्नुभयो, कसरी सम्भव भयो यो सब?
यो चाहिँ सबैभन्दा पहिला त हामीले यो कोभिड सुरु हुन अगाडि नै हामीसँग यो युथ फर नेसनमा चाहिँ young doctor association, doctor federation लगायत हाम्रो स्वास्थ्य टिम नै छ होइन। अनि हामीले उहाँहरूको चाहिँ अहिले हस्पिटलमा जुन चाप देखिसकेपछि चाहिँ हामीले आफैले स्वास्थ्य मन्त्री लगायत स्वास्थ्य विभागमा गएर चाहिँ यो कोभिड हेर्ने हाम्रो गुणराज लोहनी लगायत धेरैसँग चाहिँ छलफल गऱ्यो। अब चाहिँ अवस्था एकदम गम्भीर हुँदैछ, यो चाहिँ तपाईँहरूले लकडाउन लाउनु पर्ने स्थिति छ र अलिकति म्यानेजमेन्टको पाटोमा हेर्नुपर्छ भन्दाखेरि स्वास्थ्य मन्त्री लगायत त्यहाँका स्वास्थ्य मन्त्रालयको टिमले चाहिँ जे आउँछ त्यो बेहोर्ने भन्ने पछाडि चाहिँ हामीलाई एकदम चिन्ता पऱ्यो। किन भन्दाखेरि उहाँहरूको तयारी केही पनि थिएन। अनि हामीले त्यसरी चाहिँ डक्टरको टिमै लगेर स्वास्थ्यको टिमै लगेर चाहिँ कुरा गर्दाखेरि पनि उहाँहरूले एउटा चासो नदेखाएपछि होइन हामी युवाहरूको केही न केही दायित्व छ, त्यो एउटा चाहिँ गर्नुपर्छ। अब आइसोलेसन सेन्टरहरू हामीले उहाँहरूलाई सुझाव पनि दिएका थियौँ।
अहिले नयाँ खालको स्कुल कलेजमा चाहिँ आइसोलेसन बनाउने भन्दा पनि होटलहरूमा चाहिँ आइसोलेसन सेन्टरहरू निर्माण गर्दाखेरि एउटा लागत पनि कम लाग्ने, अर्को हामीले चाँडो सुविधाहरू दिन सक्ने र हस्पिटलको चापलाई घटाउन सकिन्छ भनेर हामीले सुझाव दिएका थियौँ। त्यो त उहाँहरूले मान्नु भएन। त्यो नमानेपछि चाहिँ हामीले के गर्यौँ भन्दा हाम्रो डक्टर साथीहरूसँग, हाम्रो स्वास्थ्यकर्मी र अन्य साथीहरूसँग चाहिँ हामीले सल्लाह गरेपछि हामी आफैले सुरु गरौँ, यो हाम्रो पनि दायित्व हो होइन, सबै युवाहरूले मिलेर चाहिँ एउटा भूमिका खेल्नुपर्छ भनेपछि चाहिँ हामीले चाहिँ एक हप्ताभित्रमा चाहिँ लकडाउन लाउनु भएन भने अब स्वास्थ्यकर्मीले चाहिँ हडताल गरिदिन्छ भन्ने भएपछि चाहिँ अनि उहाँहरूले लकडाउनको पनि अब सिसिएमसीबाट तयारी गर्नुभयो। यो चाहिँ हाम्रो डक्टर फेडरेसन र यङ डक्टर एसोसिएसनकै पहलमा चाहिँ लकडाउन लाउनु स्थिति बनिसके भएर चाहिँ हामीले पहल गऱ्यौँ होइन। त्यो पछि लकडाउन पनि लाग्यो, तर सरकारले केही वास्ता नगरेपछि हामीले लकडाउन सुरु हुनु 2 दिन अगाडिदेखि चाहिँ हामीले विभिन्न होटलहरूसँग चाहिँ एग्रिमेन्ट गरेर आइसोलेसनको लागि चाहिँ तपाईँहरूले रेडी हुनुपर्छ, यो पनि तपाईँहरूको देशप्रति दायित्व हो होइन। अहिले नाफा घाटा भन्दा पनि हामी कसरी मान्छे जोगाउने, कसरी जनता जोगाउने भन्ने ढङ्गले चाहिँ हामीले सोच्नुपर्छ भनेपछि हाम्रा धेरै साथीहरूले, धेरै होटल व्यवसायीहरूले चाहिँ त्यसमा चाहिँ कोअर्डिनेसन गर्नुभयो। हुन त उहाँहरूको होटलको प्राइस त उठेको छैन, अब त्यो पनि भएको छैन। अनि त्यो भएपछि चाहिँ हामीले आइसोलेसन सेन्टरहरू चाहिँ निर्माण गऱ्यौँ। तपाईँको होटल येलो पेगोडा भयो होइन, यही भयो। त्यसपछि यो चाहिँ होटल त्यो पिस हेभेन भन्ने छ होइन, यहाँ हाम्रो ठमेलमा अर्को 4-5 वटा होटलमा नि हामीले कोअर्डिनेसन गरेर राखिरहेको छौँ। अनि त्यस्तै टोटल अहिले 8 वटा आइसोलेसनहरू चलिरहेको छ र अहिले धेरै चाहिँ मान्छेहरू चाहिँ एकदम कम, सबैलाई हामीले अब अहिले डाक्टर साहबले भन्नुभयो जस्तो एकदम हस्पिटलमा ट्रिटमेन्ट गर्ने जस्तै, आइसियुमा ट्रिटमेन्ट गर्ने जस्तै मेडिसिनहरू नै युज गरेर चाहिँ अब किन भन्दा आइसोलेसन र क्वारेन्टाइनको केही फरकै थाहा छैन मान्छेलाई। जब मान्छे बिरामी हुन्छ तब उहाँहरूले चाहिँ आफ्नो उपचार प्रक्रियालाई अगाडि बढाउनुहुन्न र अन्तिममा चाहिँ एकदम आइसियु चाहिने, भेन्टिलेटर चाहिने भएपछि हामीले सम्पर्क गर्नुहुन्छ होइन। त्यो चाहिँ हामीले बारम्बार हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई आफ्नै चाहिँ पेज मार्फत, आफ्नै सोसियल मिडिया मार्फत चाहिँ अनलाइन काउन्सिलिङहरू चाहिँ गराइरहेको छौँ होइन। त्यो चाहिँ नभइकन कमसेकम सुरुबाटै चाहिँ अब केयर गर्नुपर्छ है, नत्र पछि आउँदाखेरि हस्पिटलमा एउटा त बेड नहुने, अर्को त अक्सिजनको नि एकदम कमी थियो। त्यसमा नि हाम्रो धेरै एउटा टिमहरू लागेर चाहिँ नेपाल आर्मीकै अक्सिजन प्लान्टहरू पनि हाम्रो युथ फर नेसनकै तर्फबाट बनाइयो, बिग्रिएर बसिरहेको अवस्था थियो, त्यसमा हामीले गऱ्यौँ। धेरै अन्य अस्पतालहरूमा नि गएर चाहिँ त्यो बनाउने प्रक्रिया थियो। अब त्यसमा पनि हाम्रो आरडीको रिसर्च एन्ड डेभलपमेन्टको टिम त्यसमा निरन्तर खटिरहेको छ, कसरी यसलाई अक्सिजन प्लान्टहरू ल्याउने भन्ने विषयमा, कसरी यसमा सेटअप गर्ने भन्ने विषयमा। अहिले पनि हाम्रो एउटा टिम चाहिँ कसरी भ्याक्सिन ल्याउने भन्ने विषयमा चाहिँ लागिपरेको छ होइन। चाइनाबाट डाइरेक्ट कोअर्डिनेसन गरेर अस्ति पनि हामीले नेपाल सरकार चाइना सरकारको चाहिँ संयुक्त कोअर्डिनेसनको एउटा पनि गऱ्यो र नेपालको नागरिक समाज र उहाँको डक्टर टिम पनि हामीले राखेर छलफल गरायौँ। अनि नेपालको डक्टर एसोसिएसन र चाइनाको डक्टरको टिमहरू चाहिँ राखेर चाहिँ हामीलाई लगभग 30,000 चाहिँ स्वाब टेस्ट किट चाहिँ दिने हाम्रो युथ फर नेसनलाई चाहिँ डोनेसन चाहिँ चाइनाको युनिभर्सिटीले दिँदैछ भने भ्याक्सिनको लागि पनि हामीले पहल गरिरहेका छौँ। कमसेकम स्वास्थ्य मन्त्रालय र नेपाल सरकारसँग हामीले माग चाहिँ के गरेछौँ कि तपाईँहरू चाँडोभन्दा चाँडो ल्याउनुहोस्, होइन भने तपाईँहरू खोलिदिनुहोस्, हामी पैसा उठाएर हुन्छ कि के गरेर हुन्छ, हाम्रो जनता बचाउनको लागि हामी भ्याक्सिन लिएर आउँछौँ। अब यसमा रोक्ने काम चाहिँ नगर्नु। हामीले विभिन्न चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाका मेयरहरू त्यहाँका प्रमुखहरूलाई पनि के भनेको छौँ, यदि केन्द्रीय सरकारले सक्दैन भने तपाईँहरूले आह्वान गर्नु सबैलाई होइन, किन बजेट छ होइन, बजेट छैन भने पनि हामी सारा विश्वभरि भएका नेपाली दाजुभाइहरूलाई आफ्नो परिवार बचाउनको लागि आह्वान गर्छौँ, त्यो भए पनि हामी हाम्रो बचाउन सक्छौँ। तपाईँ 2000को चाहिँ स्वाब टेस्ट गर्न सक्ने जनताले अब 1000 रुपियाँको भ्याक्सिन त लाउन सक्नुहुन्छ, त्यो पनि सक्नु भएन भने हामी आफै डोनेसन उठाएर गर्छौँ भन्ने एउटा अभियानमा छौँ। नेपाल सरकारलाई हामीले हिजो भर्खर एक हप्ताको अल्टिमेटम दिएका छौँ होइन। स्वास्थ्य हाम्रो यङ डक्टर एसोसिएसन र डक्टर फेडरेसनबाट हामीले हाम्रो यही यङ डक्टर हाम्रो युथ फर नेसनकै संयुक्त उसबाट चाहिँ यदि तपाईँहरूले गर्नु भएन भने अब हामी बाहिर निस्कनु पर्ने आवश्यकता छ भन्ने ढङ्गले गरेर चाहिँ उहाँहरूलाई एक हप्तामा ल्याउन सक्नु भएन भने हामी आफै पहल गरेर अब के गर्नुपर्ने हो त्यो।
यो त तपाईँहरूले गरिराखेको एक्स्ट्रा भूमिका भयो होइन। जुन 8वटा आइसोलेसन सेन्टरमा कतिजना चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूले सर्भिस दिइराख्नु भएको छ?
अहिले चाहिँ हाम्रो दुईवटा तिनवटा आइसोलेसन सेन्टरमा चाहिँ हाम्रो डाक्टर दमन र डाक्टर देवेन्द्र हुनुहुन्छ भने अब उहाँ राउन्डमै गइरहनुहुन्छ होइन।
ए उहाँहरू नै राउन्डमा दौडिनुहुन्छ। हजुर हजुर।
अनि 24 घन्टा नर्सहरू चाहिँ एउटा आइसोलेसनमा हामीले 4वटा नर्सहरूलाई चाहिँ त्यहाँनिर ड्युटीमा राखेका छौँ, किनभने त कतिखेर के पर्छ थाहा हुँदैन होइन। त्यो भएर चाहिँ अब स्वास्थ्य पढेका धेरै छन्, त्यसमा त्यही हिसाबले मिलाइरहेका छौँ। अब हाम्रो 4जना डक्टरहरूलाई त कोभिडै भयो, यो कोभिड हेर्दा हेर्दै उहाँहरू अहिले सबै सकुशल हुनुहुन्छ। हाम्रो नर्सहरू पनि चाहिँ अब एकदम फेमिलियर के, अब सबैलाई माया दियो भने यसलाई जित्न सकिन्छ भन्ने एउटा भावना पनि छ। त्यो भएर चाहिँ एउटा हामी त भनौँ न यो रोगलाई जित्नलाई रोगसँग लड्नुपर्छ भन्ने ढङ्गले नै हाम फालेको एउटा जस्तो देखिएको छ।
हजुर,
त्यही पनि हामीले अलिकति त्यसलाई अलिक म्यानेज गरेर चाहिँ गरिरहेको छौँ।
अवश्य पनि यो
अहिलेसम्म लगभग तपाईँ 234 जना जति चाहिँ ठिक भएर जानु भइसक्यो।
ठिक भएर जानुभयो,
अरूलाई चाहिँ अनलाइन काउन्सिलिङ त हामीले हजारौँको सङ्ख्यामा गरेका छौँ।
गरिराख्नु भएको
अब घरमै भएका मेरो आफ्नै परिवारहरूलाई पनि धेरैलाई भएको छ होइन, मैले आफैले पनि काउन्सिलिङ गरेको छु।
छ। ए
हुन त मैले काउन्सिलिङ गर्न त मिल्दैन, तर अब हाम्रो स्वास्थ्यको टिमसँग चाहिँ मिलेर चाहिँ यस्तो यस्तो औषधि खाने, यसरी काम गर्ने भनेर चाहिँ त्यो चाहिँ गरेको।
तपाईँले जानेको कुरा सेयर गर्नुभएको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के भने स्वास्थ्य मन्त्रालयले राजधानीमा सञ्चालित कतिपय आइसोलेसन सेन्टरहरू चाहिँ मापदण्डभन्दा बाहिर छन्, मापदण्ड पालना गरेका छैनन् भनेर भनिराखेको छ। तपाईँहरूले सञ्चालन गरेको आइसोलेसन सेन्टर चाहिँ मापदण्डभित्रै छ त?
अब यो त मापदण्डभन्दा नि माथिको होला जस्तो लाग्छ मलाई। हामीले किन भन्दा हामीलाई चाहिँ जनता बचाउने कुरा हो कि अब त्यो मापदण्ड उहाँहरूले गरेको मापदण्ड क्राइटेरिया टाइममा राख्दाखेरि धेरै मान्छे मरिसकेको अवस्था थियो। अनि हामीलाई चाहिँ बोलाएर नेपाल सरकारको अब प्रतिनिधिहरूले जो कोभिड हेर्ने स्पेसलिस्ट अब हुनुहुन्छ नि प्रतिनिधिहरू, उहाँहरूले चाहिँ भन्नुभयो तपाईँहरूले चाहिँ के समानान्तर गभर्मेन्ट चलाउन खोजेको हो, गभर्मेन्टले यत्रो गर्दा गर्दै तपाईँहरू के गर्नु भएको छ, यति हेर्नुहोस् यहाँ आइसोलेसन आइसियु यति खाली छ, भेन्टिलेटर यति खाली छ, यो हस्पिटलमा खाली छ भनेर लिस्ट देखाउनु भयो होइन।
ए
अनि हामीले पनि कहाँ छ एउटा आइसियु मिलाएर देखाउनुहोस् तपाईँले, यत्रो हामीलाई दिनमा हजारवटा कल आउँछ, दुनियाँलाई हामीले गरिरहेछौँ। त्यतिखेर कुनै आइसोलेसन पनि खाली थिएन, कहीँ अक्सिजन पनि पाउने अवस्था थिएन होइन।
भनेपछि तपाईँहरूलाई सरकारले सपोर्ट गरिराखेको छैन?
अब सरकारले गर्नुपर्ने हो होइन, अब कसलाई नै गरेको छ र सरकारले त कसैलाई गरेको छैन।
होइन, तपाईँहरूले त सरकारलाई सपोर्ट गरे हो नि त यति बेला।
यस्तो हो, सरकारलाई भन्दा पनि हाम्रो दायित्व हो, युवाहरूको दायित्व, देशप्रति आफ्नो जनताप्रति चाहिँ दायित्व छ होइन।
अवश्य।
त्यो भएर हामीले हाम्रो कर्तव्य बुझेर चाहिँ हामी हाम फालेको हो। अनि उहाँहरूले के भन्नुभयो भने यदि तिमीहरूलाई हामी जेल हाल्छौँ भन्नेसम्म भएपछि ल ठिक छ, जनता बचाउँदा जेल जानुपर्छ भने जाउँ, के छ र भन्ने ढङ्गले हामीले कुरा पनि गऱ्यौँ। हामीलाई जेलै हाल्नेसम्मको धम्की पनि दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ जनता बचाउने भनेर चाहिँ लाग्ने युवाहरूलाई चाहिँ जेल हाल्नेतिर चाहिँ ध्यान छ उहाँहरूको, जनता बचाउने ध्यान चाहिँ छैन होइन। अनि अब आउने अब हुन त कोभिड एकचोटि दुईचोटि अब यसको फेज थर्ड फेज पनि आइसक्यो भनेको छ होइन। यसको लागि तयारी केही पनि छैन कि अब खालि विदेशीसँग डोनेसन भनेको छ, के भनेको छ, मागेको छ होइन। अब गाउँपालिकाको मेयरहरूसँग हामीले कुरा गर्दा, त्यहाँको अध्यक्षहरूसँग कुरा गर्दाखेरि नि हामीसँग त बजेटै छैन भनेको छ। बजेट चाहिँ खालि बाटोमा हालेको छ, जनता बचाउनेतिर छैन। अब चाहिँ ध्यान जाओस् होइन, कृपया सबै हामी स्वास्थ्यकर्मी साथीहरूको, हाम्रो युथ फर नेसनको टोली, सबै युवाहरूको आग्रह छ, कमसेकम जनता त बचाउनु पर्यो। जनता बाँच्यो भने बाटोमा हिँड्ने होला नि त, जनता बाँच्यो भने टावर बनाउने होला, जनता बाँच्यो भने ठुल्ठुला मलमा गएर सपिङ गर्ने होला। जनता बचाउनेतिर चाहिँ पहिला ध्यान जाओस्, त्यसपछि हामी पोलिटिकल्ली छलफल चाहिँ हामी पछि गरौँला। अहिले त खालि पोलिटिक्सको लागि चाहिँ हेर्नु हरेक दिनमा 200-300 मारियो कि, म त मारियो नै भन्छु होइन। किन भन्दा एउटा नागरिकले तपाईँ बेड नपाएर, अक्सिजन नपाएर, हस्पिटलको निगरानी नपाएर, डक्टर नपाएर मर्नु भनेको त त्यो त मारिएको हो कि, राज्यद्वारा गरिएको हत्या नै भन्छु म। यसमा सबै जनताले बोल्नुपर्छ। यसको हिसाब किताब अब आउने चुनाव भइहाल्यो भने नेपाली जनताले, नेपाली युवाले त्यो दिन्छन् नै होइन, त्यो दिनु पनि पर्छ। सधैँभरि यस्तै हालतमा हामीले छोड्यौँ भने योभन्दा दयनीय अवस्था आउन सक्छ। हामी त्यसको लागि प्रिपेयर पनि हुनुपर्छ र आफ्नो कर्तव्य सबै युवाहरूले, अहिले त नागरिक समाजका साथीहरू, नागरिक अभियन्ता साथीहरू होइन, सबै साथीहरू लागिरहनु भएको छ, एकदम खुसी लागेको छ। हाम्रो नाम नआओस्, केही पनि नआओस्, हामीलाई केही मतलब छैन, तर हामीले गरेको कर्म, हामीले गरेको देशप्रति आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्छ। अब सबै बसेर चाहिँ ताली मात्र पड्काएर गाली मात्र गरेर हुनेवाला छैन। अब सरकारले पनि हेरेन, हामी जस्तो युवाहरू पनि घरमै सुतेर बस्यौँ भने अब धेरै अप्ठ्यारो स्थिति देखिसकेपछि हामी चाहिँ हाम फाल्ने अवस्था आयो, हाम फाल्यौँ। सकारात्मक रिजल्ट आएको छ, हामी सकारात्मक रिजल्ट आओस् है भन्ने चाहन्छौँ। हामी अझै पनि प्रार्थना गर्छौँ कि यो कोभिडलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ सिद्धाएर अब नयाँ ढङ्गको मोडलमा, नयाँ ढङ्गको बहसमा चाहिँ हामी जानुपर्छ। त्यसको लागि हामी युवाहरू चाहिँ तयार छौँ, त्यही भन्न चाहन्छु।
हजुर, हुन्छ लेलिनजी, यहाँहरूले जुन युथ फर नेसनको तर्फबाट, यङ डक्टर एसोसिएसनको तर्फबाट, डक्टर फेडरेसनको तर्फबाट जुन योगदान निर्वाह गर्नुभएको छ यसको लागि हामी आभार व्यक्त गर्छौँ। आम नागरिकले तपाईँहरूको काम देख्नु भएको छ, डे टु डे के के गरिराख्नु भएको छ भन्ने कुरा राज्यले अथवा राज्यका निकायमा भएका व्यक्तिले तपाईँहरूलाई धम्की दिए पनि, जेल हाल्छु भने पनि त्यसबाट विचलित हुने अवस्था छँदै छैन, किनकि जनताको सेवा गर्दा त्यस्तो अवस्था आउँदैन होइन। यो कुराकानीको लागि अवसर मिल्यो, आभार व्यक्त गर्छु।
हस्, thank you तपाईँलाई पनि। जुन हुन त हामी अलिक प्रचार कम गर्ने भन्नेमा थियो होइन। अब प्रचार धेरै गर्दाखेरि अब सधैँभरि त्यो इन्टरभ्यू र भन्ने कारणले पहिला काम गरौँ, सबै नागरिकहरूलाई ठिक बनाएपछि अनि हाम्रो कुराहरू चाहिँ अगाडि बढाउँ। सबैले भन्नुहुन्छ नि त कसले गरेको भनेर। आज धेरै आमा बुवा धेरै दाजुभाइहरूको आशीर्वाद लागेको छ होइन, त्यही भएर नै होला हामी सकुशल पनि छौँ, हामीले सकुशल बनाउन पनि सकेका छौँ। अझै आउने नयाँ खालका पेसेन्टहरूलाई, नयाँ खालका रोगहरूलाई, हामी नयाँ खालका प्रकोपहरूसँग हामी लड्न सकौँ। तपाईँ हामी हातेमालो गऱ्यौँ भने पक्कै पनि यस्ता प्रकोपहरूसँग लड्न सक्छौँ। यही हो, धन्यवाद। हस्, thank you.